चाहिँ हैन अनुहार चाहिँ सफा क्रिम हैन लिपस्टिक पाउडर, त्यसो भन्दा फेरि छोरी चेलीले मलाई नरिसाउनु है। केटाहरू पनि टक्कसँगले हैन यस्तो गरेर कालो चस्मा चाट्ट हिँडे हुँदैन। सबभन्दा सफा हुनुपर्छ हाम्रो मन। तपाईँको मन सफा छ भने हिलै हिलो धुलै धिलो हिँड्दा पनि तपाईँलाई नमस्ते गर्छ मान्छे है। तपाईँको जीवनमा एउटा प्रकाश छर्न सक्नुहुन्छ तपाईँले, र अरू छरछिमेकमा पनि प्रकाश छर्न सक्नुहुन्छ। मनमा शुद्धता, त्यसले मात्रै हाम्रो व्यक्तित्व विकास गर्छ। छुट्ने बहाना 1000वटा हुन सक्छ। तपाईँ र मेरो नाक मिल्दैन, छुट्नु मन लाग्छ। तपाईँ र मेरो बात मिल्दैन, छुट्नु मन लाग्छ हैन। तपाईँ मेरो भनेको कुरा मान्नुहुन्न, बुझ्नुहुन्न, छुट्नै मन लाग्छ। तपाईँ मलाई रिस उठाउनुहुन्छ, छुट्नै मन लाग्छ। छुट्ने बहाना 1000वटा छ, तर जुट्ने बहाना एउटै मात्रै छ कि तपाईँ हामी नजुटिकन यो देश समृद्ध बन्दैन, यो देश विकसित बन्दैन, यो देशमा सुशासन शान्ति व्यवस्था हुँदैन। जाँदा जाँदै तपाईँको छैन के अरे बाटैमा सुत्केरीले नानी जन्माउनु पर्ने व्यथा त्यतिकै रहन्छ। यो देशमा छैन हाम्रो छैन रोजगारी नभएर लर्काको लर्का विदेश जाने सिलसिला त्यतिकै नै रहन्छ। त्यो देशलाई राम्रो देश बनाउने हो भने त्यही मात्र एउटा कारण हो जुन कारणले हामी एकजुट हुनुपर्छ। यो छुट्ने बहाना गर्ने भने त शान्ति पाखरिनजी र मै मिल्दैन, ऊ त पाखरिन म राई कहाँ मिल्नु, नमिल्दा भइगयो नि, राईसँग पाखरिन किन मिल्ने, तामाङ भन्यो छुट्यो। अनि फेरि म राईलाई हेर्छु, राई पनि ए त्यो त चामलिङ हो, म त साम्पाङ हो। साम्पाङभित्र पनि हेर्छु, फेरि त राणा साम्पाङ, त भालुमी साम्पाङ, म त राणा साम्पाङ, मिलेन फेरि। अनि त्यहाँभित्र पनि फेरि तपाईँको त म त समारुङ पाछा, अब सकिएन कुरा। यस्तो तरिकाले हेर्दै जाने हो भने हामी एक्लो भइन्छ। एक्लै यो देश बनाउन सकिन्छ? एक्लै देश बनाउन सकेको भए म यत्रो धेरै तपाईँहरू यो कार्यक्रममा आउँछु। हिजो जनकपुरमा थिएँ होइन, ए चाहिँ अस्तिको दिन जनकपुरमा थिएँ, हिजो चाहिँ प्रकाशपुरमा थिएँ, आज बेलबारी जाँदैछु। यो के को लागि गरेको दौडधुप मैले भन्दा एक्लै म देश बनाउन सक्दिनँ, एक्लै सक्दै सक्दिनँ क्या। तपाईँ पनि सक्नुहुन्न। कोही मान्छे सक्छु भने सक्छ भने लु म सक्छु भनेर हात उठाएर आओस् न। एक्लै बन्दैन देश, तपाईँ हामी सबै जोडेर मात्रै बन्छ। त्यसले गर्दा म साथीहरूलाई भन्न चाहन्छु, यसको नाममा उसको नाममा घरि के को नाममा है फुटाउनु खोजेको छ, हामी फुट्नु हुँदैन। हामी फुट्ने बित्तिकै देश पछि पर्छ। यो चिज हो। एकले अर्कालाई सम्मान गरौँ, नमस्ते गरौँ, एकले अर्काको भावनामा ठेस नपुऱ्याउँ होइन। जनकपुरमा हामीले अपमान गरे, तर म सबै श्रमदाताहरूलाई भन्छु माफी दिइसकेँ मैले। एक दिन ती अपमान गर्ने मान्छेहरूले नै मलाई आउनुहोस् है भनेर निम्तो पत्र पठाउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसैलाई लिएर चाहिँ उ गरौँ भन्ने हिसाबबाट मच्चिराखेको पनि देख्छु म, कोही मान्छेहरू त्यसरी नमच्छु। फेसबुकमा गाली गलौज गर्नु पनि छोडिदिनुहोस्। अरूलाई गाली गरेर आफू तपाईँको चाहिँ के अरे सम्मानित बन्ने होइन। गल्ती कोही कसैबाट भयो होला होइन, हामीले बुझे जस्तो अरूले बुझ्दैन, अरूले बुझे जस्तो हामीले बुझ्दैनौँ। त्यसले गर्दाखेरि त्यसतर्फ पनि म ध्यान दिनका लागि अनुरोध गर्न चाहन्छु। समग्रमा भन्दाखेरि देश बनाउनुपर्छ र त्यो देश बनाउने
ल पुण्य सर, भर्खरै हामीले श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङको एउटा स्पिच हेऱ्यौँ होइन, त्यहाँ थुप्रै थुप्रै कुराहरू थिए होइन। अब यो कुराबाट हामीले सार के खिच्ने, कसरी बुझ्ने?
अब यो हर्क साम्पाङज्यूको समग्रमा 7-8 मिनटको त्यो स्पिचमध्ये मैले 3-4 मिनट सुने, ध्यान दिएर सुने, सबै सुने। त्यसबाट मैले के निचोड निकालेँ भने उहाँमा राष्ट्रप्रतिको गहिरो लगाव छ, प्रेम छ र उहाँले देश बनाउनु पर्छ भन्ने मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गर्नुभएको छ। उहाँले नाक छेप्चो होस्, चुच्चो होस्, आँखा चिम्चो होस्, जेसुकै होस्, तर देश बनाउने मिसन नै प्रमुख हो। राष्ट्र बनाउने कुरा नै मूल प्रायोरिटीमा हुनुपर्छ। देशभन्दा ठुलो केही पनि छैन। देश र जनताको समृद्धिलाई नै सर्वोपरि राखौँ। अब जनकपुर मामिलामा पनि उहाँले भन्नुभयो मैले त बिर्सिसकेँ, मैले अब माफी दिन्छु। फर्गिभ बट not फर्गेटको नेल्सन मण्डेलावादी मान्यता उहाँले लिनुभएको छ। माफ गर तर नबिर्स। आग्रह राखेर, पूर्वाग्रह राखेर दिमागभरि पूर्वाग्रहका कीटाणुहरू दौडाएर के हुन्छ भन्नाले अब जात जाति भाषा भाषिकामा विभाजित भएर भएन। अब उहाँले भन्नुभयो राई र लिम्बूमै फरक होला, राई र तामाङमै फरक होला, राईभित्र पनि हो।
राई र राईमै पनि फरक छ।
उहाँले चामलिङको उदाहरण दिनुभयो, बान्तवाको उदाहरण दिनुभयो, साम्पाङभित्र पनि म राणा साम्पाङ हो, अर्को अर्को होला भन्नुभयो। भन्नाले तर यो सबै मिलेर देश बनाउने हो, म एक्लैले सक्दिनँ। सोह्रै आना ठिक। उहाँमा चाहिँ कस्तो देखियो भने यो रवि र बालेनमा वीर पूजावादी चिन्तन, हामी नै हौँ, I am the state, मभन्दा ठुलो कोही छैन, हामी होइन म भन्ने छ, उहाँमा हामी भन्ने चिन्तन रहेछ है। यो धेरै राम्रो कुरा। अर्को कुरा, उहाँ बिल्कुल हिंसात्मक हुनु हुँदैन, आक्रामक हुनु हुँदैन। जनकपुरमा उहाँलाई मार्ने नै योजना बनाएको थियो होला, सिद्धाउने नै योजना बनाएको थियो। भगवानको कृपा, उहाँको सोच, उहाँको दूरदर्शिता, प्रशासनको सूचना, उहाँको प्रभावकारी कदम हेर्नु त उहाँले फिल्डमा रेकी गर्न पहिला आफ्नो साथी पठाउनु भयो, त्यहाँ स्थलगत अध्ययन गर्नुभयो र पछि आफू त्यहाँ जान नहुने स्थितिमा उहाँ ब्याक हट्नुभयो, त्यहाँबाट प्रकाशपुर पुग्नुभयो। अहिले तपाईँको मोरङको केराबारी हुनुहुन्छ, पूर्वाञ्चल दौडामा हुनुहुन्छ, देश दौडामा हुनुहुन्छ, गण्डकी प्रदेशमा आजै तपाईँको त्यहाँ श्रम संस्कृतिका कमिटीहरू गठन भइसके जिल्ला जिल्लामा। भन्नाले अब रासोपाका सांसद जहाँ जान्छन् मसी छ्यापिन्छ, घिलो छ्यापिन्छ, बदनाम गरिन्छ, जनताबाट घेरामा पर्छन्। धनञ्जय रेग्मीलाई स्याङ्जालीहरूले घेरे, उनीहरूले राखराख्ती पार्दै के भने तपाईँ यहाँ किन आएको, तपाईँले बनाएको पुल हो भने। अब यता बालेन शाहको सङ्कीर्णता हेर्नुहोस्, केपी शर्मा ओलीज्यूले को नाम शिलालेखबाट मेट्ने कुरा गर्नुहुन्छ। ए बाबा, जसरी हर्क साम्पाङको सुम्निमा पारुहाङबाट तपाईँले मेट्न सक्नुहुन्न, यिनीहरूले त के गर्ने रहेछन् भने भोलि हर्क साम्पाङको नाम नराखेर सुम्निमा पारुहाङ सरकारले कब्जा गरेर यिनीहरूले उद्घाटन गर्न सक्छन् है। यहाँ यो खतरा पनि देखियो, यो त सङ्घ अन्तर्गतको हो भनेर यिनीहरूले त जे पनि गर्ने रहेछन्। त्यसकारण हर्क साम्पाङको सोच ज्यादै फराकिलो, उच्च विचार छ, उच्च सोच छ। त्यसैले मैले उहाँको यो महानतालाई कदर गर्छु।
होइन, तपाईँको राजसभाको सांसद के पौडेललाई त तपाईँको मौसम दलियो अरे नि त, किन दलिँदैछ?
त्यो मेरो दाईको सालो हो, यता गणेश पौडेल कालो मोसो फ्याँके होइन। अब
सत्ता पक्षकै मान्छेलाई होइन यसरी दल्नु त अलिक अस्वाभाविक नै होला।
होइन, कस्तो कुरो गर्नुहुन्छ, गरिबी जिउका तिउ छ, करको कहर छ, जनता ऋणले बौलाइरहेछन्। हिजो देख्नु भएन, रश्मि भन्ने एउटा महिला गाडीभित्रै बसेर आत्महत्या गरिन् आफैले आफैलाई जलाएर। किन मान्छेले यसो गरिरहेछन्? आर्थिक गतिविधि छैन, छ तपाईँको हिजो जस्तो आज कुन सेक्टर चाहिँ सन्तोषजनक छ? हुँदा हुँदा सोसियल मिडियामा गरी खाने मान्छेलाई आतङ्कित गराए। अब म सुन्दैछु एउटा नयाँ मिडिया विधेयक ल्याउने रे, त्यो विधेयक अन्तर्गत उनीहरूको प्रशंसा गर्ने बाहेक अरू मिडिया नै चल्न नसक्ने बनाइदिँदैछन्। भनेपछि यिनीहरू कहाँ जाँदैछन्? हिटलरी सोचमा जाँदैछन्। बालेन तन्त्र र रवि तन्त्र देशबाट आउटडेटेड हुन्छ र यिनीहरूबाट देश चल्दैन। हर्क साम्पाङको सोच भनेको श्रममा आधारित सोच हो, बुद्धवादी सोच हो, अहिंसात्मक सोच हो, शान्तिको सोच हो, विकासको सोच हो। त्यो सोचलाई उहाँले निरन्तर अगाडि बढाउँदा एक दिन म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, देश बदल्छु, देश बनाउँछु भन्ने उहाँको सपना साकार हुन्छ।
अब फेरि पनि हामीसँग एउटा अर्को भिडियो पनि छ, त्यो एकपल्ट सुनौँ न।
ल
राखेको छ, घोप्टो हालेर ढुङ्गा राखेको छ, त्यो शिवलिङ्ग भनेको छ, दुध चढाएको छ, पैसा चढाएको छ, दुध चढाएको छ, पैसा चढा, के गरे होला मान्छेले यो त? यो यहाँ इन्डिया र नेपालको सिमानाभन्दा उतापट्टि चल्छ यस्तो काम? तपाईँ पनि त विश्व घुमेर आउनु भएको छ, विश्व चल्छ कि चल्दैन यस्तो व्यापार? त्योभन्दा उता के गरे हो यसमा? त्यसैले त के हो भने यो जे काम गरिएको छ यो गलत भएको छ। त्यसैले मान्छेलाई धर्मको नाममा जुन खालको विभेद गरेर राखिएको छ, ती धार्मिक भनिएका यी धर्मका पाखण्डीहरू जो छन्,
हो, अब यो सुनि यिनको अर्को एउटा भिडियो पनि मसँग छ। अब यहाँ मान्छेले यिनले बोल्या हो र भनेर राष्ट्रपाकाले ओठले ब्याए कि आरएन राईले चाहिँ संसदमा क्याटेगोरी गरी मैले बोल्नु नहुने कुरा बोलेछु, एमएनओ कालका सोचहरू हुन्, त्यसमा म ब्याक हुन्छु भन्नुभयो र हर्क साम्पाङले पनि माफ दिउँ है, एकचोटि माफ दिउँ भन्नुभयो। अब यहाँनिर उनले बोल्या हो कि होइन तपाईँ आफै सुन्नुहोस् र विचार गर्नुहोस्। मान्छेलाई भ्रम फैलाउन पाइन्छ। त्यो पार्टीमा हर्क के अरे त्यो खगेन्द्र सुनारले अझसम्म पश्चाताप गरेका छैन त्यस्ता घातक कुरा बोलेको भए। तर अब हर्क साम्पाङको सांसदले त त्यसमा माफी गर्नुभयो, माग्नुभयो। अब यहाँ सुन्नु त यो यिनको कुरा
गाई खान किन नपाउनु? गाई खान किन नपाउनु? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? मटन खाने कुरा ठिक हो भने त्यसलाई गाई खाने कुरा पनि ठिक हो भने तपाईँले मटन खानु पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा?
भनेपछि उनले बोल्न चाहिँ सबै सदर हुने, उनले माफी माग्नु नपर्ने, रासोपाका मन्त्री प्रधानमन्त्री लज्जित हुनु नपर्ने। अनि हर्क साम्पाङको सांसद आर्यनजीले चाहिँ माफी माग्दा पनि उहाँलाई छुट नहुने।
धर्म हुने जस्तै नि योभन्दा अगाडि हामीले जुन भिडियो सुन्यौँ त्यो भिडियोमा भनिएको छ शिवलिङ्ग भनेको एउटा ढुङ्गा न हो होइन, त्यही भन्नुभएको छ होइन, ढुङ्गा हो। तपाईँको नेपाल र भारतको सिमानाभन्दा बाहिर चाहिँ कहाँ त्यो गरिन्छ र? अझै के के भन्नुभएको छ तपाईँले? प्रश्न सुन्नुभएको
मैले सुने। अब त्यसो हो भने त तपाईँको मन्दिर सबै उनको आर्गुमेन्ट त गलत छ नि त। गुम्बा किन राख्ने, मन्दिर किन राख्ने भन्नेमा पुग्छ नोनी, किनभने सबै आखिर त्यो ढुङ्गाकै मूर्ति त हो, त्यहाँ जीवित भगवान त आराधना गरेर बस्नु भएको छैन, सबै ढुङ्गाकै त हो। सुम्निमा पारुहाङको प्रतीक बन्ने पनि ढुङ्गाकै हो, प्रतिमा बन्ने पनि। भन्नाले यो सोच भनेको चाहिँ चरम नास्तिक र नेपालको धार्मिक सद्भावना भड्काउने अत्यन्तै घातक किसिमको सोच हो। यो सोचले त नेपालको धार्मिक सहिष्णुता भङ्ग गर्छ, विदेशी धर्मलाई आमन्त्रण गर्छ भन्ने बित्तिकै यी मान्छे कति विषालु सोचमा हिँडेका छन् भन्ने कुरो यहीँबाट पुष्टि हुन्छ।